Everyone, welcome to my YouTube channel. आज हामी एकदमै राम्रो प्रोजेक्टको साथ उपस्थित भइसकेको छौँ। सबैभन्दा पहिला हामीले नट बनाउनेछौँ र अनि त्यसपछि हामी नट तयार, त्यसपछि हामी 8वटा चेन लिनेछौँ। 1 2 3 4 5 6 7 8 र हामी 3वटा चेन छोडेर अनि एउटा सानो गोलो जस्तो बनाउनेछौँ र त्यस गोलोबाट नै अब हामीले फुल बनाउने तयारीमा छौँ। र अब हामी चेन लिनेछौँ दुईटा र त्यसपछि हामीले क्रुसीमा दुईचोटि बेरेर 3 3 घर निकाल्नेछौँ र हामी यो क्रम चाहिँ 3 चोटि गर्नेछौँ र यो हाम्रो अहिले दोस्रो पटक हुँदैछ। दुईटा, अब यो लास्ट क्रम हो। यो अब हाम्रो भयो तिनटा र अब हामी फेरि चेन लिनेछौँ। 1 2 र जहाँ सुरु गरेको थियौँ त्यही गोलोभित्र हामी त्यसलाई चेन नलिकन समाप्त गर्नेछौँ र यसपछि फेरि हामी चेन लिनेछौँ। 1 2 र दुईचोटि क्रुसमा बेरेर हामी 3 3 चेनलाई मेटाएर फेरि हामी दुई पटक क्रुसलाई बेरेर हामी यो क्रम 3 चोटि गर्नेछौँ, र यसपछि फेरि दुईचोटि क्रुसमा बेर्ने र हामी 3 3 घरलाई मेटाउँदै जानेछौँ र हामी फेरि घर चेन लिनेछौँ दुईटा अनि सानो स्टार्टिङ जहाँ गरेको थियो त्यहीँबाट हामी फेरि त्यसलाई मेट्नेछौँ चेन नलिकन। हाम्रो दुईटा पङ्खुडी तयार भइसकेको छ र फेरि पनि हामीले चेन लियौँ र फेरि क्रुसमा दुईचोटि बेर्ने अनि त्यसपछि हामीले फुल बनाउने फुलको पङ्खुडीहरू बनाइरहेको छौँ र पङ्खुडी हामी 3 पटक बनाउने छौँ। हामी पङ्खुडीको लागि 3 पटक हामी क्रुसमा चेन लिँदै गर्नेछौँ र यो 2 पटक भइसक्यो हाम्रो। र अब त्यसपछि हामी चेन लियौँ र त्यसलाई फिनिस गऱ्यौँ। हाम्रो 3टा पङ्खुडी तयार भइसकेको छ र अब हामी फेरि पनि चेन लिनेछौँ। 1 2 दुईचोटि क्रुसमा बेरे र हामी पङ्खुडी बनाउनेतिर लाग्दैछौँ। हामी यो क्रमलाई 3 चोटि गर्नेछौँ। जस प्रकार हाम्रो पङ्खुडी चाहिँ तयार हुँदैछ। हामी 4वटा पङ्खुडीको फुल बनाउँदैछौँ र हाम्रो 3टा कम्प्लिट भइसकेको छ र अब हामी चौथो कम्प्लिट गर्ने तर्फतिर छौँ। हामीले चेन लिइसक्यौँ अनि अब त्यस चेनलाई हामी फिनिस गर्नेछौँ र देख्न सक्नुहुन्छ हाम्रो एउटा फुल तयार भइसकेछ र हामी दोस्रो फुलतिर लाग्दैछौँ र हामीले चेन चाहिँ 7वटा लिएको छौँ। 7वटा चेन लिइसक्यौँ र हाम्रो एउटा फुल पङ्खुडी तयार। र अब सेकेन्ड पङ्खुडीतिर लाग्नेछौँ। 1 2 1 2 3 एन्ड 4 चारवटा चेनलाई छोडेर हामी सानो गोलो बनाउनेछौँ र अघि नैको गरेको हामीले पङ्खुडी बनाएको जो हाम्रो क्रम छ त्यही क्रमलाई हामीले जारी गर्दै पङ्खुडी बनाउनेतिर लाग्नेछौँ। र हामीले पङ्खुडी बनाउनेतिर लाग्दैछौँ। दुईचोटि हामीले क्रुसमा धागो बेरिसक्यौँ र तीन तीन चेनलाई हामी मेटाउँदै जानेछौँ र यो क्रम हामीले तीनचोटि गर्नेछौँ। एकचोटि हाम्रो फिनिस भइसक्यो, अब यो सेकेन्डचोटि हामी गर्दैछौँ र तीनटा छोड्यौँ, त्यसपछि फेरि यसलाई पनि हामी तीनटा फिनिस गऱ्यौँ। अब दुईचोटि हामी गरिसक्यौँ। अब फेरि तेस्रो पटक 3 3 र हाम्रो पङ्खुडी तयार। अब हामी चेन लिनेछौँ 1 2 र त्यसलाई हामी त्यस सानो गोलोमा हामी फिनिस गर्नेछौँ चेन नलिकन। र यो हाम्रो एउटा पत्ती हाम्रो तयार। अब फेरि हामी चेन लिनेछौँ दुईचोटि र दुईचोटि नै हामीले क्रुसमा धागो बेरेर तीन तीन चेन हामीले निकाल्ने छौँ दुई पटक। र अब यो हाम्रो तेस्रो पटक, हामी तेस्रो पटक गरिसक्यौँ। अब हामी चेन लिन्छौँ 1 2, अब यसलाई हामी फिनिस गर्नेछौँ। दुईटा पङ्खुडी तयार। अब हामी तेस्रोतिर लाग्नेछौँ। चेन लियौँ दुई पटक, दुई पटक क्रुसमा बेर्ने र तीन तीन घर निकाल्ने र यो क्रम हामीले तीनचोटि गर्नेछौँ। एकचोटि गरिसक्यौँ, दोस्रो पटक हामी गर्दैछौँ। 3 3 हामीले निकाल्यौँ। अब फेरि यो हाम्रो तेस्रो पटक हुँदैछ र हाम्रो तेस्रो पटक कम्प्लिट भइसक्यो। र अब हामी चेन लिनेछौँ दुई पटक र त्यसलाई हामीले चेन नलिकन त्यसलाई हामी फिनिस गर्नेछौँ र फेरि पनि हामी चेन लिनेछौँ। र देख्न सक्नुहुन्छ यसै क्रमलाई हामी क्रमबद्ध गर्दै गर्दै जाँदाखेरि हाम्रो फुल तयार भइसकेछ। यस्तै गरेर हजुरले चाहिँ गर्दै गर्दै सक्नुहुन्छ। र यो हाम्रो यो फुल रबर ब्यान्ड पनि हुन सक्छ अथवा चाहिँ लेसको काम पनि गर्छ अथवा ब्याग अथवा कुनै पनि वस्तु बनाउनु भयो भने त्यसको ब्यागको ह्यान्डलको पनि काम गर्नेछ। यसलाई हामी लेसको रूपमा पनि प्रयोग गर्न सक्छौँ। र यसै हजुर क्रमलाई जारी गर्दै गर्दै हजुरलाई कति लामो कति छोटो लेस चाहिन्छ त्यस अनुसार हजुरले त्यसलाई बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ र हजुरलाई आवश्यकता अनुसारको हजुरले लेस बनाउन सक्नुहुन्छ, ब्यागको ह्यान्डल बनाउन सक्नुहुन्छ अथवा हेयर ब्यान्डको रूपमा पनि यसलाई बनाएर प्रयोग गर्न सक्नुहुन्छ। र हजुरलाई जुन कलरको फुल बनाउन मन लाग्छ त्यही कलर युज गर्न सक्नुहुन्छ। मैले सेतो धागोमा चाहिँ बनाएँ र यसै क्रमलाई हामीले गर्दै गयौँ भने हाम्रो फुल, हाम्रो चेन बढ्दै बढ्दै जानेछ। र यो एकदमै राम्रो प्रोजेक्ट छ र हामी त्यस क्रमलाई जारी नै गरिरहेको छौँ र हाम्रो चाहिँ फुल बन्दैछ। हाम्रो दुईटा पङ्खुडी तयार भइसकेको छ र अब हामी तेस्रो पङ्खुडीतिर लाग्दैछौँ। हामीले चेन लियौँ, दुई पटक हामी क्रुसमा बेर्यौँ र हामीले तीन तीन घर गरी उसलाई दुईचोटि निकाल्ने छौँ र तीन पटक हामीले यो गर्नेछौँ र हामी फेरि चेन लिनेछौँ र त्यसलाई हामी फिनिसिङ लाइनतिर फिनिस गर्नेछौँ। फिनिस गर्नेछौँ त्यसलाई। र अब फेरि पनि हामी चेन लिनेछौँ, दुईचोटि क्रुसमा बेर्नेछौँ र तीन तीन घर निकाल्नेछौँ र फेरि क्रुसमा बेर्यौँ दुई पटक र हामी तीन तीन चेन गरी निकाल्नेछौँ। दुई पटक क्रुसमा बेर्यौँ र तीन तीन चेन गरी निकाल्नेछौँ। दुईटा अब पंखुडी तयार हाम्रो। यो फुलको पंखुडी पनि तयार भइसकेको छ। हामी चारवटा पंखुडी भएको फुल बनाउनेछौँ। देख्न सक्नुहुन्छ हाम्रो फाइनल लुक यस्तो देखिएको छ। हेर्नुहोस् कति राम्रो देखिन्छ। यसलाई हामीले लेसको रूपमा पनि प्रयोग गर्न सकिन्छ, रबर ब्यान्डको रूपमा पनि प्रयोग गर्न सक्छौँ अथवा ब्यागको ह्यान्डलको रूपमा पनि प्रयोग गर्न सक्छौँ। देख्दाखेरि यति राम्रो देखिरहेको छ। अथवा हजुरले आफ्नो कपालमा गजराको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो हाम्रो फाइनल लुक छ। यो चाहिँ हाम्रो व्हाइट कलरको छ र हजुरले मन परेको कलरबाट बनाउन सक्नुहुन्छ। हाम्रो प्रोजेक्ट एकदमै राम्रो छ। Thank you for watching this video. आशा छ हजुरलाई मन पर्यो होला। धन्यवाद।